यस भिडियोमा। यसमा चाहिँ मैले बस सिस्टमको बारेमा सामान्य जानकारी दिनेछु। बस सिस्टम भनेको के हो, बस सिस्टमहरू कस्तो कस्तो किसिमहरूको हुन्छ र यसले कसरी काम गर्छ भन्ने बारेमा यस भिडियोमा म डिस्कस गर्दैछु। बस सिस्टम भनेको चाहिँ खासमा डाटा ट्रान्सफर गर्नको लागि बनाइएको एउटा लाइन हो है। The bus is a medium used to transfer the data, memory address and control signal from one part of the computer to another part of the computer. अब कम्प्युटरमा एउटा कम्पोनेन्टको एउटा पार्ट्सबाट अर्को पार्टसम्म डाटा, मेमोरी एड्रेस र कन्ट्रोल सिग्नल पठाउनको लागि बनाइएको लाइन्सहरू हैन, बनाइएको पाथहरूलाई चाहिँ के भनिन्छ हामीले बस भनेर चाहिँ भनिन्छ हैन। अब हाम्रो कम्प्युटरमा चाहिँ डेफिनेसनमा भने जस्तै डाटा, मेमोरी र कन्ट्रोल सिग्नल ट्रान्सफर गर्नको लागि अलग अलग किसिमको बसहरू हुन्छ। जस्तो यहाँ मैले 8085 माइक्रो प्रोसेसरमा डाटा ट्रान्सफर कसरी हुन्छ त हैन, बस सिस्टमको युज कसरी हुन्छ भन्ने बारेमा यो डायग्रामबाट म क्लियर गराउँछु हैन। यसमा चाहिँ हाम्रो तीन किसिमको बस छ, एउटा डाटा बस, एड्रेस बस र कन्ट्रोल बस। अब एड्रेस बसले के गर्छ भने हाम्रो सिपियुले दिएको एड्रेसलाई चाहिँ ट्रान्सफर गर्ने काम गर्छ र डाटा बसले डाटा ट्रान्सफर गर्ने काम गर्छ। यस्तै कन्ट्रोल बसले चाहिँ हाम्रो कन्ट्रोल सिग्नललाई ट्रान्सफर गर्ने काम गर्छ। अब हाम्रो जति पनि बस सिस्टमहरू छ यहाँ कसरी ट्रान्सफर गर्छ भन्ने कुरा यो डायग्रामबाट पनि देखिन्छ नसकिन्छ। पहिले हामी डेफिनेसनतर्फ नै जाउँ। हाम्रो बस सिस्टममा नम्बर 1 मा के छ, address bus. It is group of wires that are used to transfer the address of memory or IO devices. Memory र हाम्रो के छ भन्दा IO डिभाइसेसहरूमा चाहिँ के छ, IO डिभाइसेसको एड्रेसहरूलाई चाहिँ ट्रान्सफर गर्नको लागि यसलाई युज गरिन्छ। It is unidirectional, यो एउटा वेमा मात्रै ट्रान्सफर हुन्छ हैन। जस्तो के छ भन्दा यहाँ हामीले डायग्रामबाट पनि देख्न सक्छौँ, हाम्रो एड्रेस छ नि, एड्रेस जहिले पनि के छ सिपियुबाट के भएछ मेमोरीमा ट्रान्सफर भएको छ, सिपियुले दिएको एड्रेस फेरि इनपुट डिभाइसमा ट्रान्सफर भएको छ, सिपियुले दिएको एड्रेस आउटपुट डिभाइसमा ट्रान्सफर भइरहेको छ। यो जहिले पनि के छ भन्दा सिपियुबाट अन्य कम्पोनेन्टहरूमा जस्तो मेमोरी, इनपुट र आउटपुटमा जाने गर्छ, जुन एड्रेस बस हुँदै जाने गर्छ, एड्रेस सिग्नल है, अथवा मेमोरीको एड्रेसको सिग्नल चाहिँ, मेमोरीको एड्रेस चाहिँ हामीले एड्रेस बस मार्फत पठाइन्छ, जुन चाहिँ के हुन्छ भन्दा एउटा मात्रै डाइरेक्सनमा जाने गर्छ। र 8085 माइक्रो प्रोसेसरमा चाहिँ हाम्रो बसको साइज हैन, एड्रेस बसको साइज चाहिँ कति हुन्छ, 16 बिट। भन्नुको अर्थ के छ भन्दा 16 बिट भन्नुको अर्थ अब हाम्रो टोटल मेमोरीमा हैन, हाम्रो टोटल मेमोरीमा चाहिँ कति स्लट्सहरू अथवा कति लोकेसनहरू हुन सक्छ भन्ने कुरामा 2 raised to power 16, यानि कि 2 raised to power 16 भनेको कति भयो, 65236। यति एड्रेसहरू चाहिँ के बन्न सक्छ हाम्रो यति एड्रेसहरू अथवा यति स्लट्सहरू चाहिँ बन्न सक्छ हाम्रो मेमोरीमा। जस्तो मानौँ के छ भन्दा एउटा स्लट भयो, दुईवटा स्लट भयो, यस्तै किसिमले हाम्रो कति स्लट्सहरू बन्न सक्ने भयो, 65236 स्लट्सहरू चाहिँ बन्न सक्ने भयो। यसरी चाहिँ हाम्रो के छ भन्दा एड्रेस बसले काम गर्छ। एड्रेस बसले जहिले पनि युनिडाइरेक्सनल वेमा चाहिँ एउटै वेमा चाहिँ हाम्रो सिपियुबाट मेमोरीमा, इनपुटमा, आउटपुटमा चाहिँ डाटा ट्रान्सफर गर्ने काम गर्छ। अब यस्तै गरेर चाहिँ हाम्रो अर्को छ डाटा बस। डाटा बस वर्डले नै क्लियर पारेको छ। यसमा के चाहिँ हुन्छ भने डाटा ट्रान्सफर गर्ने काम हुन्छ। It is used to transfer data within microprocessor and memory or IO devices. अब यसमा चाहिँ के छ भन्दा माइक्रो प्रोसेसर र इनपुट आउटपुट डिभाइस मेमोरीको बिचमा चाहिँ ट्रान्सफर हुने काम, डाटा ट्रान्सफर। अब माइक्रो प्रोसेसरबाट मेमोरीमा पनि ट्रान्सफर हुन्छ र मेमोरीबाट माइक्रो प्रोसेसरमा पनि ट्रान्सफर हुन्छ, अथवा आइओ डिभाइसबाट माइक्रो प्रोसेसरमा पनि ट्रान्सफर हुन्छ र माइक्रो प्रोसेसरबाट आइओ डिभाइसमा पनि ट्रान्सफर हुन्छ। भन्न खोजेको यो चाहिँ दुइटै साइडमा चाहिँ ट्रान्सफर हुन्छ। Use for sending and receiving data for microprocessor. Microprocessor send गर्नको लागि पनि युज गर्ने भयो, रिसिभ गर्नको लागि पनि युज गर्ने भयो। The 8085 microprocessor has 8-bit data bus, meaning it can transfer 8-bit data at a time. यसले चाहिँ के छ भन्दा 8085 माइक्रोप्रोसेसरले 8 बिट डाटा एकपटकमा ट्रान्सफर गर्न सक्छ र यो चाहिँ के छ भन्दा डाटा बस जहिले पनि के हुने भयो, मल्टी डाइरेक्सनमा काम गर्ने भयो हैन, दुईटै डाइरेक्सनमा चाहिँ काम गर्ने भयो यसले। जस्तो के छ भन्दा डाटा सिपियु लिने पनि भयो, दिने पनि भयो। सिपियुले डाटा लिनको लागि, डाटा रिसिभ गर्नको लागि पनि युज गर्ने भयो, सेन्ड गर्नको लागि पनि युज गर्ने भयो डाटा बस, जुन चाहिँ एकपटकमा 8 बिट डाटा चाहिँ 8085 माइक्रोप्रोसेसरमा एकपटकमा 8 बिटसम्म डाटा ट्रान्सफर गर्न सक्छ। यस्तै गरेर हाम्रो चाहिँ अर्को छ कन्ट्रोल बस। कन्ट्रोल बस भनेको चाहिँ हाम्रो सेम ग्रुप अफ वायर्स नै हो हैन। यसमा चाहिँ के छ भन्दा कन्ट्रोल सिग्नलहरूलाई ट्रान्सफर गर्नको लागि युज गरिन्छ। कन्ट्रोल सिग्नल र टाइमिङ सिग्नलहरूलाई खास गरेर चाहिँ ट्रान्सफर गर्नको लागि यसलाई युज गरिन्छ कन्ट्रोल बसलाई। कन्ट्रोल बस पनि के छ भन्दा हाम्रो एउटै डाइरेक्सनमा मात्रै डाटा ट्रान्सफर हुन्छ। सिपियुले अथवा सिपियु भित्रको कन्ट्रोल युनिटले चाहिँ विभिन्न भागमा कन्ट्रोल सिग्नल अथवा टाइमिङ सिग्नलहरू पठाउने गर्छ। जस्तो कि कुन इन्स्ट्रक्सन कति बेला गर्नुपर्ने हो हैन, कुन काम कति बेला गर्नुपर्ने हो, त्यसको काम चाहिँ हाम्रो के छ भन्दा कन्ट्रोल सिग्नलले पठाउँछ, जसलाई के छ भन्दा टाइमिङ सिग्नल भनेर पनि भनिन्छ। कन्ट्रोल युनिटले चाहिँ अब हाम्रो कन्ट्रोल बस हुँदै पठाउने गर्दछ हैन। अब यहाँ देख्न सक्छौँ हामीले, जस्तो हाम्रो कन्ट्रोल बस छ हैन, जुन कन्ट्रोल बस यहाँ देख्न सक्छौँ हामीले, यो के छ सिपियुबाट आएको छ अथवा सिपियु भन्नुको अर्थ कन्ट्रोल युनिटबाट आएको छ हैन। कन्ट्रोल युनिटबाट आइसकेपछि मेमोरीमा गएको छ, यस्तै गरेर इनपुटमा आउटपुटमा हरेक ठाउँमा पुगेको छ, तर ओन्ली वान वेबाट एउटा डाइरेक्सनमा मात्रै गइरहेछ हैन। यो किसिमले चाहिँ के छ भन्दा हाम्रो कन्ट्रोल सिग्नलले कन्ट्रोल युनिटबाट चाहिँ विभिन्न कम्प्युटरको हरेक कम्पोनेन्टहरूमा के गर्छ, कन्ट्रोल सिग्नललाई पठाउने काम गर्छ अथवा टाइमिङ सिग्नललाई पठाउने काम गर्छ। यसरी चाहिँ हाम्रो के छ भन्दा बस सिस्टमले काम गर्छ। यो किसिमले बस सिस्टमबाट डाटा ट्रान्सफर भएसँगै हाम्रो कम्प्युटरले स्मुथली काम गर्न सक्छ। हाम्रो कम्प्युटरमा जति पनि कामहरू छ त्यो कामहरू गर्नको लागि सिपियु र डिफ्रेन्ट कम्पोनेन्ट्स अफ कम्प्युटरको बिचमा के गर्नु पर्यो, कम्युनिकेट हुनु पर्यो हैन। त्यसको लागि चाहिँ हाम्रो यो बस सिस्टमको युज हुन्छ। आजको भिडियोमा म यति नै कुरा गर्न चाहेँ। यस अब आगामी भिडियोमा चाहिँ मैले रजिस्टरको बारेमा डिटेल्समा एक्सप्लेनेसन लिएर आउनेछु। Okay, thank you for watching.